Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज अलिकति हामी दुःखको कुरा तपाईँहरू समक्ष सेयर गर्दैछौँ। नेपालको सङ्गीत क्षेत्रमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ एकदमै लामो समयदेखि योगदान दिइराख्नु भएको छ र सबैजनाको अवस्था एकै अनुसारको छैन र हुँदैन पनि, हामीले त्यो देखिराखेकै कुरा पनि हो। जसले चाहिँ एकदमै लामो समयदेखि सङ्गीत क्षेत्रमा योगदान दिनुभएको छ, स्पेसल्ली तबला वादक र त्यस्तै गरेर उहाँले कम्पोज पनि गर्नुभएको छ। गोपाल योन्जन दाईहरूको पालादेखिको हुनुहुन्छ उहाँ। स्पेसल्ली उहाँलाई दार्जिलिङबाट गोपाल योन्जन दाईले नै लिएर आउनुभएको थियो काठमाडौँमा र यही सङ्गीत क्षेत्रमा आफ्नो हरेक दिन रात मेहनत गरेर खटिराख्दा पनि अहिले उहाँको अवस्था भनेको हार्टको प्रब्लमले गर्दाखेरि एकदमै गाह्रो सिचुएसनमा उहाँ बसिरहेको खबर हामीले सुनिसकेपछि अहिले उहाँ निवास गरिराख्नु भएको उहाँको निवासमा हामी आइपुगेको छौँ पिङ्गला स्थानमा र उहाँसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्न लागेको छौँ। पक्कै पनि दर्शकहरू, दुःख मान्छेलाई कुन बेला आउँछ थाहा हुँदैन। हामीले जुन क्षेत्रमा एकदमै लामो समयदेखि काम गरिराखेको हुन्छौँ र जेलाई फोकस गरिराखेको हुन्छौँ, पक्कै पनि त्यसले जति हामीले योगदान गरेको हुन्छौँ त्यति रिटर्न दिन्छ भन्ने पनि हुँदैन र त्यो रिटर्न नदिँदाखेरि चाहिँ आफूलाई गाह्रो परेको बेलामा, साह्रो परेको बेलामा एकदमै पीडाको महसुस त्यो हामीले गर्न सक्दैनौँ। जति उहाँले गरिराख्नु भएको छ, बाँकी हामी उहाँसँगैबाट बुझ्नेछौँ, उहाँसँगै कुराकानी तपाईँहरू समक्ष राख्नेछौँ। जीवन राई हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार।
अहिले कतिको गाह्रो भइरहेछ हजुरलाई?
अहिले पहिलाभन्दा अलिकति सहज भइरहेछ ब्रिदिङ लिनु पनि। जो डक्टर नर्भिकमा हाम्रो सिल्भर डक्टर हुनुहुन्छ, त्यसपछि जेपी जसपाल, उहाँले राम्रो ट्रिटमेन्ट गरिदिनु भयो, औषधि पनि राम्रो दिनुभएको छ। त्यही कारणले गर्दाखेरि स्वास्थ्य सुधार भइरहेछ, अहिले सहज भइरहेछ, रेस्पिरेसनहरू, खानपिनहरू खानु भइरहेछ।
कति भयो हजुरलाई यो हार्टको प्रब्लम भएको?
यो हार्टको प्रब्लम भएको त 12 वर्ष जस्तो भयो। पहिला प्रोग्राम गर्दाखेरि, यो राम मन्दिरमा प्रोग्राम गर्दाखेरि सोलो बजाउँदै गर्दा नै हार्ट फेल भएको थियो म। त्यहाँबाट गङ्गालाल लानुभयो, त्यहाँबाट रातिको 12 बजी डिस्चार्ज गर्नुभयो। त्यहाँ पुग्दाखेरि के भयो, रेस्पिरेसन एकदमै खोकी लाग्ने, पानी पेटमा पानी जमिएछ, त्यो पानी निकाल्यो, त्यसपछि सहज भयो सास फेर्नु पनि। त्यसपछि नियमित रूपमा गङ्गालालमा देखाइरहेको थिएँ मैले, औषधि पनि खाइरहेको थिएँ। त्यो हुँदा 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 त्यो दबाईले पनि काम गर्नु छोड्यो पछि। हो, काम गर्दै जाँदाखेरि अलिक प्रब्लम हुनु थाल्यो। अहिले आएर चाहिँ अक्टोबरदेखिको चाहिँ अलिक प्रब्लम हुनु थाल्यो। प्रब्लम हुँदाखेरि चाहिँ त्यति अब त्यो दबाईले हुन्छ होला, एक्जर्सन बढी पनि भएर होला भनेर त्यति वास्ता गरिनँ। त्यसपछि पछि त हिँड्नु पनि गाह्रो भयो मलाई। त्यसपछि हिँड्नु बोल्नु बजाउनु त कुरै छैन अहिले होइन। त्यसपछि गङ्गालाल गयो, एकदम गाह्रो भएर गङ्गालाल गइयो। गङ्गालालमा गएको दबाई त्यही कन्टिन्यू गर्नु भन्नुहुन्छ। एउटा दबाई दिनुभएको थियो, त्यो दबाई मलाई सुटै नगर्ने, एकदम उडेको जस्तो। म त अब कहाँ हो कहाँ हो, भित्र जलन हुने क्या, पोल्ने पुरै। अनि हुँदा हुँदा त त्यहाँ इम्प्रुभै भएन। 6 दिन बसेँ म गङ्गालाल। गङ्गालालमा अब हार्टको मात्रै रहेछ वास्तवमा चाहिँ। मलाई चाहिएको चाहिँ यता हार्ट र कार्डियोलोजी र के भन्छ फिजिसियन त चाहिने रहेछ डक्टर। त्यो हुँदा हुँदा हाम्रो एकजना दिदी हुनुहुन्छ, गायिका दिदी हसना शाक्य, उहाँ चाहिँ मेरो निम्ति भगवानै निस्किनु भयो क्या, प्रकट हुनुभयो। उहाँले नै त्यहाँबाट गङ्गालालमा हुँदैन, म लान्छु, नर्भिक लान्छु भनेर नर्भिक ल्याउनु भयो। नर्भिक ल्याएपछि चाहिँ डक्टरले भन्नुभयो, आहा, उहाँलाई भन्नुभएछ, मैले त सुनिनँ, म त एकदमै बेहोसै अवस्थामा थिएँ। अनि अलिक गाह्रो छ, उहाँ बिरामी त अलिक गाह्रो छ है भनेर भन्नुभएछ। उहाँ त दिदीहरू सबै रुवाबासी भाउजूहरू दाजुहरू बाहिर है आइसियुमा सिसियुमा हालिहाल्नु भयो मलाई। अलिकति ढिलो भएको भए तपाईँको बिरामी हुन्थेन भन्नुभयो। त्यहाँ सिल्भर डक्टर हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो ट्रिटमेन्ट गर्नु, तुरुन्तै मलाई आज सिसियुमा हालेर चाहिँ ट्रिटमेन्ट सुरु गर्नुभयो। अनि भोलिपल्ट दिन त मलाई त अलिकति सुधार भयो हेर्नुहोस् है, पोल्नु पनि हजुर रिफ्रेस भयो। अब त्यत्रो एसी हुन्छ है, फ्यान एसी चलाउँदा पनि मलाई फ्यान चाहिने, अब फ्यान एउटा उपलब्ध गराइदियो। यतिमा राख्दा पनि त्यस्तो हिट हुने क्या जिउ। त्यो दबाईले त के भएछ भन्दाखेरि खालि हार्टको मात्रै खाँदा चाहिँ इन्फेक्सन भएछ, पेट लिभर सबै किडनी सिडनी सबै झन्डै 13,000 इन्फेक्सन भइसकेछ हेर्नुहोस् है।
त्यस्तो हुँदाखेरि पनि गङ्गालालको डक्टरहरूले अझै पनि निको हुन्छ भनेर राखिराख्नु भएको,
निको हुन्छ भनेर फेरि डिस्चार्ज गर्नुभएको हेर्नुहोस्, निकै नभइकन
भनेपछि डक्टरहरूको लापरवाही पनि देखियो नि त त्यहाँनिर।
पनि हो, अलिकति हो, त्यो पनि हो। त्यहाँ कि त फिजिसियन डक्टर पनि हुनुपर्थ्यो एउटा है, एकजना कसै। त्यहाँ चाहिँ हार्टको मात्रै भएर हार्टको लागि त राम्रो छ, तर फिजिसियन भएको भए चाहिँ दुईवटाको कम्बिनेसनले गर्दा राम्रो हुन्थ्यो, कहाँ के भइरहेको भन्ने कुरो चाहिँ यता आएर मात्रै थाहा भयो। अनि हसना दिदीले लिएर आउनुभयो, तुरुन्तै एडमिट गरिदिनु भयो। तुरुन्तै त्यहाँबाट चाहिँ अलिक 3-4 दिन सिसियुमा राखेर फेरि नर्मलमा आयो। अझै ठिक हुँदै गयो। त्यहाँबाट पछि अलिकति खानु मन लाग्यो क्या, खानेकुरो पनि अन्त खाँदा खाँदा त्यहाँबाट फेरि डिस्चार्ज गरिदिनु भयो। अनि डिस्चार्ज गर्दा फेरि अलिकति घर आएपछि फेरि प्रब्लम भयो। प्रब्लम भएपछि फेरि अस्तिको आइतबार गएर चाहिँ फेरि अस्तिको आइतबार होइन एक दिन बसेर चाहिँ फेरि जोइन भएँ। यस्तो यस्तो भयो कारण भन्दाखेरि चाहिँ उहाँहरूले पत्ताहरू लाउनु भयो। अनि त्यसपछि धेरै राम्रो सुधार भयो। त्यसपछि कति 6 दिन 9 दिन बसेँ म हजुर नर्भिक। अनि भन्नुभयो तपाईँ घरै गएर रेस्ट गर्नुहोस्, किनभने यहाँ अन्य बिरामीहरू पनि हुन्छ, तपाईँलाई सर्नु सक्छ, इन्फेक्सन हुन्छ, फेरि यस्तो बेला घरमा सुरक्षित हुन्छ, अनि फलोअपमा आइरहनुहोस् भनेर त उनीहरूले डेट दिनुभएछ। फलोअपमा गएँ अस्ति, इको गर्नुभयो, इको र ब्लड चेक गर्नुभयो, एकदम राम्रो, केही छैन, अहिले बढेछ, एलबी चाहिँ 25% भयो, राम्रो हो। डक्टर हाँस्नुभयो है शिवलाल सर।
ओके, हसना दिदीले तपाईँलाई एकदमै सपोर्ट गर्नुभएछ होइन? सो त्यो पछाडि अरू कसको हेल्प छ? अब सङ्गीत क्षेत्र यस्तै हो होइन, अब त्यो बारेमा पनि हामी कुरा गर्नेछौँ। अहिले चाहिँ हसना दिदीभन्दा अरू कसले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म फर्स्ट शास्त्रीय कल्याण कोषबाट जीवन आलेज्यूले सपोर्ट गर्नुभयो 50,000, उहाँले आउनुभयो। अनि सङ्गीतकार सङ्घ नेपालबाट 25,000, किराँतीमा गायन समूहबाट र अशोक राई, सङ्गीतकार अशोक राईज्यूको समूहबाट 1,21,150। अलि त्यसपछि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट 1 लाख है, विद्यार्थीहरूबाट सबै सङ्कलन। अनि उता तुला पर्वत मकाउबाट 50,000, स्टुडेन्ट हो उहाँ गर्नुभयो। श्रवण लामा जापानबाट 25,000 गर्नुभयो। समाजसेवी विनोद सितौलाले त पहिल्यै गर्नुभएको थियो। म जसमा कि अलिअलि त्यो हिँड्नु सक्ने थियो, म प्रोग्राम हेर्नु गएको थिएँ, अचानक बोलाउनु भयो क्या स्टेजमा, यस्तो सम्मान गर्नुभयो। अनि के हो भन्दाखेरि त मै छक्कै परेँ है। उहाँले व्यक्तिगत हिसाबले 25,000 दिनुभयो हो। अनि अन्य सङ्गीतका विद्यार्थीहरूबाट पनि राम धिमाल, जीवेश राई, लुकमान, भुवन गान्धर्व, अन्य विद्यार्थीहरू। त्यसपछि गीतकार राजेन्द्र सारा गीतकार हुनुहुन्छ, उहाँले गर्नुभयो। तर यति उति नभन्नु होला है भनेर कतिले भन्नुभएको छ है।
ठिकै छ, उहाँहरूको मनले जे भए पनि सपोर्ट गर्नुभयो र त्यही सपोर्टले नै तपाईँको अहिलेसम्म ट्रिटमेन्ट चलिरहेको छ होइन?
हजुर चलिरहेछ, सहज भइरहेछ अहिले उहाँकै सहयोगले पनि है।
अब अहिलेसम्म त उहाँहरूको ट्रिटमेन्टले, अब तपाईँले ट्रिटमेन्ट गराउनु भयो, अब भोलिको दिनमा त निकै गाह्रो साह्रो नै होला। अब किनभनेदेखि हार्टको प्रब्लम छ, तीमाथि पनि एकदमै क्रिटिकल भइसकेको केस छ होइन। सो त्यसले गर्दाखेरि अब बजेट त निकै नै चाहिन्छ। के भन्नुभएको छ डक्टरले, कति जति क्यास चाहिन्छ भनेर भन्नुभएको छ?
डक्टरले भर्बली भन्नुहुँदा चाहिँ उहाँको अझै मिटिङ बस्नुहुन्छ, जसवाल डक्टर हाम्रो हसना शाक्य दिदी, उहाँसँग मिटिङ बसेर यो अब प्रेस मेकरभन्दा अलिकति राम्रो तपाईँलाई चाहिने चाहिँ सिआरटी हो, सिआरटी नलगाइ हुँदैन।
अहिले चाहिँ प्रेसमेकर राखिराख्नु भएको छ।
प्रेस मेकर लगाएको छैन। प्रेस मेकर त तपाईँको त 5-6 लाखमा पाइहाल्छ, त्यो त तपाईँको 10-12 वर्ष होला है झन्डै।
हार्टले पम्पिङ नगर्ने है हजुरको?
हार्टले चाहिँ पम्पिङ नगर्ने, अक्सिजन ठिक छ फेरि 90-97हरू हुन्छ, तर जुन चाहिँ दुई भाग छ नि, एक भागले कामै नगर्ने हो कि सोइलिङ भएर एक भागले मात्रै काम गरिरहेछ। अब त्यसको लागि चाहिँ सिआरटी राखेर चाहिँ यो तिनवटामा बाँध्ने भन्ने रहेछ हार्टलाई। त्यो चाहिँ सानो हुन्छ अरे। डक्टरहरू दिल्लीबाट आउँदै हुनुहुन्छ त्यसको लागि। त्यो सिआरटी अब डक्टरहरूको अनुसारै चल्नु पऱ्यो, मैले यो लगाइदेऊ यो लगाइदेऊ भनेर हुँदैन। अब मलाई कुन चाहिँ चाहिन्छ त्यो फिट त्यो हो। त्यसले गर्दा 15-16 लाख त्यति भन्नुभएको छ भनाइमा चाहिँ अब होइन।
त्यति चाहिन्छ भन्नुभएको।
अब कन्सेसन पनि हुनसक्छ होला त्यहाँनिर केही है,
अब त्यसमा औषधि यताउता गर्दा अझै बढी पनि पर्न आउन सक्छ।
बढी पनि पर्नु आउँछ।
अब हामी अलिकति सङ्गीत क्षेत्रलाई सम्झ्यौँ। हजुर कसरी अलिकति गोपाल दाईले ल्याउनु भएको भन्ने कुरा त मैले पनि अघि खुलाएँ होइन, तर त्यो सिचुएसन कस्तो थियो, कसरी इन्ट्री हुनुभएको थियो, कस्तो रह्यो तपाईँको सङ्गीत यात्रा,
म दार्जिलिङमा हुँदाखेरि म गीति गुन्जन म्युजिक कलेज पढेको त्यहाँनिर, त्यहाँबाट बिएमएच पास गरेँ। मेरो गुरु हुनुहुन्थ्यो सन्त कुमार राई तबलामा, त्यसपछि प्रताप सिंह लोहार, अहिले उहाँ हुनुहुन्न, अल इन्डिया रेडियोमा कार्यरत हुनुहुन्थ्यो। उहाँको छत्रछायामा मैले 13 वर्ष कोर्स गरेँ इन्डिया है। त्यसपछि 90मा मैले अल इन्डिया रेडियो बिबिएच पास गरेँ। त्यसपछि गोपाल सरले यता अब स्टुडियो नयाँ गोपालय खोल्नु भएको रहेछ, पहिलो मायाको सुटिङ रेकर्डिङ हुँदै थियो, त्यति बेला चाहिँ म आइपुगेँ। उहाँले बोलाएर,
कसरी भेट्नुभयो गोपाल दाईसँग? पहिलादेखि चिन्जान?
पहिला दिन मेरो क्लोज त थिएन, तर गुरुहरूलाई सोधेर अरूलाई सोद्धाखेरि चाहिँ अनि मेरो नाम भनिदिनु भएछ। अनि म यता आएँ। उहाँको म अनि नर्बु शेर्पा दुईजना आएको, एउटा भाइ।
उहाँले चाहिँ स्पेसल के त्यही तबलाको लागि खोज्दै हुनुहुँदो रहेछ?
हजुर, तबलाकै लागि खोज्दै हुनुहुँदो रहेछ स्टुडियोमा, राम्रो तबलिस्ट भनेर चाहिँ। अनि म आएँ। अनि त्यति बेला तलब दिनुभएको थियो 1200 हो। हजुर, रमाइलो थियो। अब 50मा त 1200 धेरै हो है, 1200। अनि रेकर्डिङ गरेको चाहिँ फाल्टो पाउँथ्यो, अरूसँग बजाएको चाहिँ त्यो फाल्टै दिनुहुन्थ्यो, उहाँको तर्फबाट चाहिँ त्यति क्या। अनि खानु अनि रुमहरू उहाँले पैसा तिरिदिनुहुन्थ्यो, रुम भाडा खानु पनि उहाँकै घरमा, केही पर्थेन। त्यसरी बोलाउनु भयो। यात्रा चाहिँ त्यसरी सुरु भयो गोपाल सरको। यहाँबाट गीतहरू है स्टुडियोमा बजाउने क्रममै अरू ठाउँ पनि बजाउने मौका पाएँ, जस्तै होटेलतिर त्यति बेला त चल्ती थियो नि पुरै है, त्यहाँतिर पनि बजाएँ, सबैमा अनुभव गरेँ मैले।
ओके, अनि त्यो पछाडि जस्तो अब गोपाल दाई त कति समयसम्म चाहिँ सङ्गत गर्ने मौका पाउनुभयो गोपाल दाईसँग?
एकदमै छोटो, 50 51 52मा त उहाँ बितिहाल्नु भयो होइन। हजुर, 2 वर्षमा मैले करिब उहाँकोबाट धेरै कुरो सिक्नु पाएँ, धेरै कुरो सिकेँ पनि। अहिले उहाँकै जुन चाहिँ निर्देशन थियो त्यो अनुसारै चलिरहेको छु मैले। एरेन्जमेन्ट कसरी गर्ने, कम्पोजिसन कसरी गर्ने भन्ने कुरो क्या, रिदम कसरी बजाउनु पर्ने, अब जानिन्छ रिदम स्टुडियोमा कसरी बजाउने है, टेक्निकल कुरोहरू छ नि, त्यो कुरोहरू सिकियो।
ओके, कस्तो खालको मान्छे हुनुहुन्थ्यो अलिकति सम्झौँ न। अब हामीले त भेट्न पाएनौँ होइन, हजुरले त 2 वर्ष भए पनि सँगै यात्रा गर्ने चान्सेस पाउनुभयो, नजिकबाट चिन्नुभयो पक्कै पनि। कस्तो खालको मान्छे हुनुहुन्थ्यो, उहाँको स्वभावहरू कस्तो, नेचर कस्तो हुनुहुन्थ्यो?
गोपाल सर भनेपछि यति जिनियस मान्छे मैले पाएँ नजिकबाट। अब गोपाल सर मात्रै भन्दा त थाहा थिएन, सँगै काम गर्दा थाहा हुन्छ। तर तिनटै कुरोमा यति दक्ष कि शब्द हेर्नुहोस्, त्यस्तै गायकी हेर्नुहोस्, कम्पोजिसन हेर्नुहोस् न है, कम्ती कम्पोजिसन गरे पनि एकदम लेभल हाई लेभलको है। क्यासेट एउटा मात्रै छ उहाँको, सङ्गीत त धेरै गर्नुभयो नि, कोही कोहीले धेरैले गाउनु भएको छ, तर निशानी बाहुन हेर्नुहोस् है, काम गर्दा धेरै सरल व्यक्ति, एकदमै सिम्पल होइन, काम गर्नु सहज, अप्ठ्यारो कामलाई पनि सजिलो पाराले गराउनु हुने। अब कम्पोजिसनहरू अप्ठ्यारो हुन्छ, रिदमहरू अप्ठ्यारो हुन्छ नि एरेन्जमेन्ट है, गर्दै जाँदा सजिलो बनाइदिनु हुन्थ्यो क्या। अनि हामी रातको 12-1 बजीसम्म रेकर्डिङमा बस्थ्यौँ त्यति बेला।
गोपाल दाईलाई सम्झिनु पर्दाखेरि होइन, उहाँसँगको क्षण, बिताएको क्षणलाई सम्झिनु पर्दाखेरि कुन क्षणलाई चाहिँ तपाईँले अहिले सम्झिन चाहनुहुन्छ?
छन त हरेक पहिला पहिलामा अब उहाँको याद आउँछ है, उहाँ जस्तोसँग काम गर्नु पाउँदा म आफैलाई सौभाग्य सम्झिन्छु, ठान्छु। अहिले अब त्यस्तो व्यक्ति बिरलै मात्रै पाइन्छ जसमा कि सङ्गीत क्षेत्रमा सरल है, गुणकारी होइन, भावना भएको व्यक्ति, सङ्गीतकर्मीलाई सबैलाई माया गर्ने, ठुलो होस् सानो होस्, म मात्रै माथिको, म मात्रै भयङ्कर अहङ्कार नगर्ने त्यस्तो व्यक्ति हुनुहुन्छ। त्यो क्षणहरू अहिले पनि सम्झिन्छु है, याद आइरहन्छ उहाँको।
ओके, उहाँको जुन त्यो अन्तिम क्षण थियो सँगै हुनुहुन्थ्यो होला सायद,
हजुर, हामी सँगै थियौँ त्यति बेला। त्यो हामी त्यहीँ कोठा थियो उहाँको घरको त्यहाँनिर धापासी। बहुतै दुःख लाग्यो, अब के गर्नु है।
के भएको थियो खासमा त्यो बेलामा दाइलाई, कस्तो थियो,
उहाँ अब अलिक लिभर कै प्रब्लम भयो है। गर्दै काम गर्दै जाँदाखेरि अब रात दिन रात दिन त्यही हो, बिहान उठेपछि हामी भने नि राति 12-1 बजीसम्म काम गर्थ्यौँ। अब उहाँको सोचाइ हिँडाइ होइन सबै त्यसमैतिर लगाऊ है, त्यो प्रेसरले पनि होला उहाँलाई है, बिरामी अचानक हुनुभयो। त्यसपछि उता दिल्ली लानुभयो नि हस्पिटल। अनि एकदमै सिरियस, म त हामी त बाँच्छ होला अलिअलि भनेको एकदमै सिरियस हुनुभएछ अन्तिमै। अन्त ल्याएर आउनुभयो, बित्नुभयो उतै। बडा दुःख लाग्यो त्यति बेला है। एउटा घरको प्यारेन्ट्स ठुलो त्यस्तो अनुभव हामीलाई नभएको क्या महसुस। त्यहाँबाट त के गर्ने गर्ने, हामी पनि लथालिङ्गै भयो।
केही भन्नुभएको थियो लास्टमा? जस्तो दाई बिदाई लिनुभन्दा अगाडि तपाईँलाई लास्टचोटि केही भनेको याद छ तपाईँलाई?
त्यस्तो चाहिँ थाहा छैन, वा एकैचोटि बिरामी भइहाल्यो। हजुर हजुर।
त्यो पछाडि चाहिँ कसरी आफ्नो सङ्गीत क्षेत्रमा यात्रा अगाडि बढाउनु भयो तपाईँले?
त्यसपछि त्यहाँबाट अब डिपेन्डेन्ट पनि एकदम गाह्रो रहेछ, कसैसँग डिपेन्डेन्ट हुनु पनि है। त्यसपछि आफै सङ्घर्ष गर्दै गएँ है, साथीभाइहरूसँग यता स्टुडियोतिर बजाउन थालेँ, प्रोग्रामतिर बजाउन थालेँ। त्यसरी लिङ्क बढ्दै गएपछि चाहिँ आफ्नो ठाउँ आफ्नो सिप त छँदैछ, त्यसलाई कसरी प्रस्तुति गर्ने र मान्छेलाई कसरी प्रभाव पार्ने भन्ने कुरोपट्टि लाग्यो। त्यो पहिलो कुरो हो नि त, म जान्दछु मात्रै भनेर हुँदैन, सुन्नु पऱ्यो, सुनाउनु पऱ्यो पहिला त है। त्योपट्टि लागेर सबै सङ्गीतकर्मीहरूले अहिलेसम्म माया गर्नुभएको छ। अहिले जति पनि अब फतेबहादुर दाई हुनुहुन्थ्यो, उहाँले धेरै माया गर्नुहुन्थ्यो। अम्बर गुरुङ सरको टुरहरू त्यत्रो गऱ्यो है। नयाँ जति पनि गीत छ पुरानो गीतहरूलाई नयाँ नेपालीमा रेकर्डिङ भएको सबै प्रायः मैले बजाएको छु है। दिप दाईहरूले माया गर्नुभयो प्रायः प्रायः सङ्गीत योगेश वैद्य है, अरुणा लामा, अरुणा यात्रा मैले बजाएको म्युजिक नेपालमा यति धेरै माया उहाँले गर्नुभएको छ, त्यो मैले बजाएको छु। मकै खाँदै असारको बेला है, हरियो मकै राखिदिनु भएको रहेछ, ल खाऊ भनेर क्या। दिपक जङ्गम सर उहाँको सङ्गीत है। त्यसरी क्रम बढ्दै गयो, चिनाजाना पनि हुँदै गयो, आफूलाई पनि सहज हुँदै गयो। अब त्यति बेला त अलिक सस्तो पनि थियो घर भाडाहरू पनि है, तिर्नुलाई पनि सहजै हुन्थ्यो। अहिले जस्तो छैन महँगाइ।
त्यस्तै हो, त्यसरी नै सङ्गीतलाई अगाड्दै लगेँ है, हरेस खाइनँ, सङ्घर्ष गर्दै गएँ। हरेस खायो भने त गइगयो जिन्दगी कसरी है, आफ्नो जीवन कसरी चलाउने। अब बाँच्नु भनेपछि अरू अन्य काम त गर्नु सक्दिनँ म, अफिसमा गएर केही गर्नु सक्दिनँ। त्यही आधारले चाहिँ
अब यति बेरसम्म तपाईँले सङ्गीत क्षेत्रमा दिनुभयो, कम्पोज पनि गर्नुभएको छ होइन? सो तपाईँको एकदमै बेस्ट कम्पोज सम्झिनु पर्दा चाहिँ कुन कम्पोजलाई सम्झिनु?
मैले लय एल्बम अहिले त्यो अब अडियो मात्रै छ, भिडियो गर्नै पाइनँ। भिडियो गरेर अब के भयो के भयो बिरामी हुँदै गयो होइन, समयले पनि हुँदैन। अब पछि चाहिँ भिडियो गर्ने इच्छा छ। मैले त्यसमा 6वटा गीत मात्रै राखेको छु। रत्न शमशेर थापाको एउटा छ है, अनि त्रिविक्रम पाण्डेको, अनि कृष्ण अविरलको, त्यसपछि मेरै एउटा शब्द छ, अनि मनबहादुर राई मेरो दाईको एउटा छ, उहाँको कम्पोज एरेन्जमेन्ट मेरो सबै। अनि त्यसमा सम्झिनु पर्दा चाहिँ प्रायः प्रायःमा त मैले मिहिनेत गरेको छु, तर त्यो कस्तो छ भने अलिक क्लासिकल टाइपको गीत छ रत्न दाईको चाहिँ, हर रात भन्ने त्यो शब्द छ, फर्स्टमा राखेको छु, त्यो एकदम मन परेको, सेमी क्लासिकल छ। अरू त नर्मली कृष्ण अविरलको दुईवटा गीत साह्रै मन परेको, एउटा चाहिँ फोक टाइपको बनाएको छु मैले, माझी दाईको, त्यो चाहिँ साह्रै मन पर्यो, शब्द मन परेर चाहिँ तुरुन्तै गरिहालेँ। त्यसपछि बिर्सेर फेरि भन्ने है, त्यो कम्पोजिसनहरू असाध्यै राम्रो भएको छन्, तर सीमितले मात्रै त्यो मन पराउँछन्, सबैले मन पराउँदैन त्यस्तो गीतहरू होइन। अलिक डान्सी गीतहरू चाहिँ छैन, सेमी क्लासिकल भएको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो छ गीतहरू, त्यसले गर्दा धेरै थोरैले मात्रै मन पराउँछन्।
यति लामो समयसम्म सङ्गीतलाई योगदान दिनुभएको छ, एक्चुअली तपाईँलाई के लाग्यो सङ्गीत क्षेत्र के रहेछ खासमा?
मलाई खुसी नै छ, किनभने नयाँ नयाँ क्रिएसन हुन्छ, नयाँ मान्छेसँग भेट हुन्छ है, सधैँ नयाँ कुरो भइरहेको हुन्छ क्या त्यहाँनिर। अब म सधैँ रियाज गर्छु बिहान, मुखसुख धोएपछि है, खाजा खाएपछि रियाजमा बस्छु बस्छु, तबला 3-4 घन्टा म रियाज गर्छु। त्यो नभए म कतै पनि जाँदिनँ। पहिला चाहिँ आफ्नो रियाज गर्दा यति आनन्द आउँछ तपाईँको, त्योभन्दा स्वर्ग केही पनि छैन जस्तो लाग्छ कि हो। त्योभन्दा माथि नयाँ नयाँ कुरो क्रिएसनको, अब अहिले त क्रिएसन गर्नु पऱ्यो नि त, नयाँ कुरो आउँछ लेखिहाल्छु है बजाउँदै जाँदाखेरि। अनि विद्यार्थीहरू छन्, राम्रो राम्रोहरू छन्, उनीहरूले मन पराउँछ। दुइटै कुरो गराउँछु अहिले। अब क्लासिकल मात्रै गरेर त क्लासिकल त ठाउँ ठाउँ मात्रै हो, बुझ्दैन, लाइट त बजाउनै पर्छ। म गाउँछु, ल बजाइदिनुहोस् है भनेपछि के गर्ने त, क्लासिकल बजाएर भएन त्यहाँ। अनि स्टुडेन्टहरूले पढाउँछ, प्यारो पनि गरे माया पनि गरिरहेछ, दुइटै कुरोले गर्दाखेरि क्या।
त्यो भएको भएर जे होस् आफूलाई चाहिँ यो फिल्डमा एकदमै आनन्द लाग्छ तपाईँलाई होइन? पक्कै पनि त्यही भएरै यत्रो लामो समयसम्म टिक्नु।
छैन यसमा यत्रो वर्ष गरेँ होइन, कहीँ दुःख पनि छैन।
तर जिन्दगीको पाटोलाई यसो फर्केर हेर्दाखेरि चाहिँ होइन, जस्तो अब सङ्गीत क्षेत्रमा पनि विभिन्न पार्ट हुन्छ, लेख्ने बेग्लै हुन्छ होइन, एरेन्ज गर्ने भन्यो, कम्पोज गर्ने भन्यो, अनि त्यस पछाडि अब जस्तो तपाईँले तबलाको सेक्टर हेर्नुहुन्छ होइन, अब सिङ्गिङ गर्ने हुन्छ। स्पेसल्ली मार्केटमा चम्किने र देखिने भनेको चाहिँ सिङ्गिङलाई जो सिङ्गर हुन्छ होइन, ऊ चाहिँ फोकसमा आइरहेको हुन्छ र स्टेज सोहरू पनि पाइरहेको हुन्छ। उसलाई अहिलेको वातावरणमा भन्ने हो भने बाँच्नको लागि अलिकति सहजता पनि छ कि जस्तो स्टेज सोहरूले गर्दाखेरि। तर जति ब्याक साइडमा अरूहरू हुन्छन् नि, जस्तो राइटरहरू भयो होइन, तबला वादक भनौँ होइन, अरू अरू जति जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति गाह्रै छ नि होइन र?
गाह्रो भन्दा पनि परिश्रम त पहिलाभन्दा त अहिले धेरै भनौँ है पाइरहेको छ, प्रोग्रामहरू पाइरहेका छन्, स्टुडेन्टहरू राम्रै छन्। तर यति हो, लाइटमा मात्रै अलिकति आइँदैन, पर्दा पछाडि विषय चाहिँ पर्दा पछाडि भन्छ नि। तर मैले जहाँ पनि भन्ने गरेको छु, कुनै पनि गीत अथवा अरुणा लामा अरू लामाको उहाँको श्रद्धाञ्जली गर्नु पऱ्यो भने गीतको मात्रै किन फोकस गर्नुभएको भन्छु म। जो पनि अब फतेबहादुर दाई खस्नुभयो, उहाँलाई मात्रै फोकस होइन, उहाँसँग बजाउने कलाकार चाहिँ को थियो त? तबलामा को थियो, भायोलिनमा को थियो, किबोर्डमा को थियो, उहाँको पनि चर्चा हुनुपर्छ भन्ने म भन्ने गर्छु। नभए त नाम हराएर जान्छ। म चाहिँ जहाँ पनि त्यो भन्ने गर्छु।
तर त्यो खालको सिचुएसन त छैन नि है।
त्यो पछि ध्यानै दिएको छैन, प्रायः हुन्छ हुन्छ भन्नुहुन्छ, ध्यान
मेहनत सबैको बराबरी नै हुन्छ होइन, किनभने एउटा पर्फेक्ट सङ हुनको लागि त्यो सबै कुरा पर्फेक्ट भएपछि मात्रै हुने हो, टिमवर्कको कुरा हो। तर सबै अरू पात्रहरू चाहिँ साइडमा राखेर एउटा एडजस्ट एउटा सिङ्गर मात्रै हाइलाइटमा आइराखेको हुन्छ। कतिको पीडा हुन्छ यो कुराले चाहिँ, किन मेहनत त तपाईँहरूको पनि उति नै हुन्छ नि त।
उति नै हुन्छ, पीडा त हुन्छ होइन। अब यस्तै हो, गर्नैपर्छ। अब बिस्तारो होला यसको पनि होइन, सुध्रिँदै जाला यो कुरोहरू पनि।
अहिलेको सिचुएसनमा जस्तो एउटा तबला वादक भएर, एउटा कम्पोजर भएर, एज एउटा राइटर भएर होइन, बाँच्न सकिने कन्डिसन छ नेपालको सिचुएसनमा हेर्दाखेरि?
गाह्रो त गाह्रै छ है। त्यो फिल्ड बढाउनु चाहिँ आफै बढाउँछ, तर फिल्ड बढाउनु पर्छ। र म के भन्छु भने स्टुडियोतिर पनि नयाँ र पुरानो भन्ने एउटा चलन छ नि, त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। जो पनि नयाँबाट पुरानो हुने त हो है, बजाउँदै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ त्यो मान्छे है। म जस्तै नयाँ भएँ अरे, म स्टुडियोमा बजाउनु गएँ अरे, अब त्यो अलिकति त अब के डिसब्यालेन्स त हुन्छ, त्यही करुवै ताल बजाए पनि कानमा लगाएर बजाउनु पर्ने हुन्छ हेडफोन होइन, मेट्रोनोमको प्रब्लम हुन्छ। त्यो कुरो चाहिँ सुधार्दै जानुपर्छ, नयाँ पुरानो होइन, नयाँलाई पनि चान्स दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
अब त अहिले बिरामी पनि हुनुहुन्छ होइन, त्यहाँनिर जस्तो अब सिकाउन नगएको कम्पोजमा आफ्नो जे रियाजहरू थियो त्यो नगर्नु भएको पनि धेरै भयो होला हजुरले।
मैले झन्डै एक वर्ष हुन आँट्यो, अक्टोबरदेखि मैले नबजाएको है। मलाई मनमा चाहिँ त्यो पनि पिर छ क्या एक पक्ष, तर के भने त्यो त भइहाल्छ, अब हेल्थ चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ भन्नेपट्टि लाग्यो मैले अहिले चाहिँ है। हेल्थ ठिक भएपछि म रियाज गरेपछि त फर्ममा आइहाल्छु भन्ने।
1 इयर्सदेखि अब तपाईँले केही गर्नुभएको छैन, पक्कै पनि त्यो नगरिसकेपछि इन्कमको सोर्स पनि बन्द भइहाल्यो होइन। सो कसरी अहिलेसम्म चलाइराख्नु भएको छ?
अहिले अब यही हो, अलिकति स्टुडेन्टहरूले हेल्प गरिरहेछन्, त्यसबाटै चलिरहेछ। घर खजाना दिनु पऱ्यो होइन, अलिकति डिपोजिट छ, त्यो डिपोजिटहरू चलिरहेछ होइन। अब मेरो दाजुभाइ त 5जना छन्, सबै म्युजिसियन हो, म्युजिक डाइरेक्टर हो। उहाँको आफ्नै बिहे गरिसकेको छ, म त अनम्यारिड हो, उहाँको आफ्नै जिन्दगी छ नि त। मैले चाहिँ उहाँहरूलाई ह्याम्पर नदिएको छ, पैसा छैन हुने होइन, उहाँहरूले गर्नुहुन्छ, तर उहाँहरूको आफ्नै जिन्दगीमा छ नि त, जिन्दगी छ बिचराहरूलाई किन है भनेर चाहिँ मैले उहाँहरूलाई
अनि खबर त पाउनुभयो होला, आउनुभयो कि आउनु
आउनुभएको थियो, एक महिना बस्नुभयो, अस्ति आइतबार जानुभयो, पठाइदिएँ जेठा दाइ।
सपोर्ट गर्नुभयो होला नि त केही?
सपोर्ट गर्नुभयो धेरै होइन, धेरै माया गर्नुहुन्छ। म कान्छो भएको कारणले सबै दाजुभाइहरूले दिदीहरूले माया गर्नुहुन्छ।
ओके, भनिसकिसकेपछि अब पछाडि 15-16 लाखको कुरा आएको छ होइन, त्यो क्यासहरू चाहिँ कसरी जुट्दैछ? केही कतैबाट केही सहयोगको केही कुराहरू आएको छ?
सहयोगको त कुरा आइरहेछ, नेपालबाट आवास दाई, किरण श्रेष्ठ, जस्तै देवेन्द्र भट्टराई है, उहाँले भन्नुभएको छ सुर्ता नगर्नुहोस्, जति लागे पनि हामी केही गर्नेछौँ तपाईँको लागि है। त्यसपछि व्यक्तिगत हिसाबले पनि भन्नुभएको छ, अरू बुलु दाईको छोराहरू भयो, ए इन्सपेक्टर हुनुहुन्छ नि, उहाँले भन्नुभएको छ त्यो लाउनुभन्दा अगाडि केही कुरो चाहिँ भन्नुहोस् है, हामी जसरी पनि तपाईँलाई बचाउँछौँ भनेर अस्ति हस्पिटल आउनुभएको थियो है,
जो सान्त्वना दिइराख्नु भएको।
दिइरहनु भएको छ। त्यसले गर्दाखेरि ए सङ्गीतकर्मी मा लागेर चाहिँ मैले केही चाहिँ गरेको रहेछु जस्तो महसुस भइरहेछ अहिले, यत्रो वर्ष भयो होइन, 50तिर अहिले कति वर्ष भयो, 20-25 है। मैले चाहिँ केही चाहिँ राम्रै काम गरेको रहेछु र मैले अहिले हेल्प पाउँदैछु। यो नगरेको भए मेरो जिन्दगी त्यसै जान्थ्यो होइन। त्यति भन्नु नै मलाई है ठुलो कुरो हो नि। मैले जति सक्नुहुन्छ गर्नुहुन्छ, अनि मेरो तर्फबाट पनि म जतिको है ऋणपान गरेर भए पनि गर्नै पर्यो है। अब यसलाई निरन्तरता त दिनु पर्यो फेरि सङ्गीतलाई आएपछि, ठिक भएपछि।
भनेपछि अब निको भइसकिसकेपछि तपाईँको अझै क्रिएसनहरू त हामी हेर्ने नै छौँ होइन। सो ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स भन्नुभयो, कति जति छ अहिले?
धेरै छैन त्यस्तो, 2-3 लाख मात्रै छ।
2-3 लाख रुपियाँ चाहिँ ब्यालेन्स छ। त्यो पछाडि अरूले
गएको तिर्नु पऱ्यो कति ठाउँ होइन। अब सबै कुरो त अब त्यो दिदीलाई मात्रै भार दिनु भएन है। दिदीले बिचरा गर्नुभयो उहाँले नर्भिकमा पैसा उता पनि गगनलालमा पनि उहाँले तिरिदिनु भयो हो। एडमिट गर्दाखेरि धेरै गर्नुभयो उहाँले। खानादेखि लिएर हेर्नुहोस् है, एकदम अर्ग्यानिक खाना घरबाटै ल्याइदिनु हुन्थ्यो, सुनाकोटीबाट मलाई त्यहाँ ल्याइदिनु हुन्थ्यो। टाढो हो नि है, त्यति हेल्प गर्नुभएको छ। त्यस्तो मैले सम्झेको थिइनँ। अब व्यक्ति क्या हौसला शाक्य दिदी, धेरै म हृदयबाट नै उहाँलाई श्रद्धा गर्छु।
सङ्गीत क्षेत्रमा लागेपछि सम्पत्ति भनेको आफ्नो ठाउँमा छ, जे जस्तो भए पनि मान्छे चाहिँ कमाइदो रहेछ होइन त?
हजुर हो, पैसा जे भए पनि नाम, मान्छे, व्यक्ति सबले माया गर्नुभएको छ। लो अहिलेसम्म हेर्नुहोस् कति सौ आइसक्यो सङ्गीतकर्मी है भेट्नलाई पनि होइन, सान्त्वना दिनुलाई पनि। अहिले पनि बार बार फोन आइबस्छ है, के कसो छ कस्तो छ भनेर। एकदम नेपालमा चाहिँ त्यो कुरो चाहिँ राम्रो लाग्यो मलाई। सङ्गीतकर्मी भएर हामी दुःखी हुन्छौँ नि, काहीँ केही छैन भनेर, तर रहेछ नेपालमा चाहिँ, कति ठाउँमा छैन। अब हुनु त दार्जिलिङ सानो ठाउँ हो है, आर्थिक हरेक कुरोमा पीडा छ नि, त्यहाँ चाहिँ यतिको हेल्प पाइँदैन, सान्त्वना पाइन्छ होला, तर आर्थिकमा पनि हेर्नुहोस् यहाँनिर है, सबै कुरोबाट के परेको बेलामा नेपाललाई म एकदमै श्रद्धा गर्छु अहिले आएर। पहिला पनि गरेर आएको है, अहिले पनि गरिरहेको छु। अहिले पनि मैले यहाँ भनौँ आफ्नो कलालाई है, यहाँको स्टुडेन्टहरूलाई मेरो मैले जति सिकेको कुरो सिकाइरहेको छु है, सेवा गरिरहेको छु अहिलेसम्म, अब पनि गर्नेछु।
र त्यसको फल चाहिँ अहिले बिरामी हुँदाखेरि पाइ पनि राख्नु भएको छ।
हजुर हजुर, पाइरहेको छु।
अब तपाईँलाई एकदमै गर्न मन लागेको कुरा, यो चाहिँ मेरो अधुरै रहन्छ है भन्ने खालको कुरा चाहिँ के छ?
अब एउटा बाँकी छ मेरो अडियो तबला सोलो निकाल्ने, मेरो पहिल्यै निकाल्नु पर्ने हो। भिडियो त छ मेरो, ताल प्रभा भन्ने त्यस क्यासेट निस्केको छ, त्यसपछि आत्मीय भन्ने निस्केको छ है। अब चाहिँ अडियो निकाल्ने विचार छ मेरो, 3-4वटा तालमा निकालिराख्ने विचार थियो। प्लट्टै बिरामी भइहाल्यो है, अलिक अब झरिगयो नि त, जुन चाहिँ स्पिड थियो नि है, तागत जुन चाहिँ प्र्याक्टिस थियो त्यो डाउन भयो। अब लाग्छ तर 1-2 वर्ष अझै त्यो रिकभर हुनुलाई त, अब त्यो माइन्ड मेकअप गर्नुलाई, त्यो लेभलमा आउनुलाई है, तबला सोलो गाह्रो कुरो हो नि त, सानो कुरो पनि है, त्यहाँनिर स्पष्ट हुनु पर्यो। बोलहरू निकालिसकेपछि जनमानसमा आउँछ है, जनमानसमा आएपछि त्रुटि हुनु भएन त्यहाँनिर। त्यो कुरो चाहिँ अनि एरेन्जमेन्टको कतिवटा गीतहरू अड्किरहेको छ, यही इन्सर्ट गरिदिनु पर्ने, अनि बाँकी कामहरू छ त्यो अधुरै छ।
भनेपछि अब चाँडो निको भएर त्यसलाई चाहिँ त्यो प्रोजेक्टहरूलाई चाहिँ पुरा गर्ने इच्छा छ हजुर।
हजुर हजुर,
कतिजनालाई सिकाउनु भयो हजुरले? कतिजना चाहिँ राम्रो राम्रो पर्फेक्ट स्टुडेन्टहरू उत्पादन गर्नुभयो?
अहिलेसम्म त अब गनि नसक्नु छ।
सम्झिनु पर्दाखेरि चाहिँ बेस्ट बेस्ट।
अहिले जापानमा श्रवण लामा छ, उसले अब आफ्नो जिन्दगी चलाइरहेछ, वर्षमा आउँछ, 3 महिना सिक्छ फेरि जान्छ, वर्षपछि आउँछ। हजुर, पहिला पनि सिकेर जानुभएको, हिजो अस्तिमा आउनुभएको थियो, अब डिसेम्बरमा आउनुहुन्छ। अनि स्टुडियोमा भुवन गान्धर्व भयो है, सुधीर आचार्य, प्रेरणाको छोरी अब श्रद्धा परियार भयो, अनि अहिले ऊ छ सन्देश अधिकारी हो, अनि प्रदीप जङ गुरुङ, त्यसपछि भयो इन्द्र सुनुवार, उनीहरू अलिक राम्रै सिकिरहेछ, मेहनत पनि गर्छ। यो कुरो मेहनत भएन भने सिकिँदैन केही पनि कुरो, अलप अलप हुन्छ, माथि माथि हुन्छ। गहिराइमा जसले मेहनत प्र्याक्टिस बुझेर गर्नुहुन्छ नि छिटै इम्प्रुभ हुन्छ र जिन्दगी पनि राम्रै हुन्छ, सहज हुन्छ होइन। अहिले त सजिलो छ, स्कुलतिर पनि काम पाइहाल्छ।
पक्कै पनि। अब तपाईँको यो स्वास्थ्य जुन छ त्यो चाहिँ अब तपाईँलाई डक्टरले पनि धेरै नबोल्नु पनि भन्नुभएको थियो अरे होइन, त्यसको बावजुद पनि हामीलाई यति समय दिनुभयो, तपाईँको कुराहरू सेयरिङ गर्नुभयो, त्यसको लागि धन्यवाद। र अब जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूले त गरिराख्नै भएको छ होइन, अब जसले चाहिँ हेर्दै हुनुहुन्छ र तपाईँलाई केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि के भन्न चाहनुहुन्छ?
यदि मेरो अवस्था हेरेर खुल्ला हृदयले अब जति पनि हुनुहुन्छ सहयोग गर्नु चाहनुहुन्छ भने खुल्ला हृदयले सहयोग गर्नुहोस्, म त्यसलाई स्वीकार गर्छु। जबरजस्तीपनाले नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। खुल्ला हृदयले जति सक्यो, जति सक्छ, 100 रुपियाँ 200 रुपियाँ होइन, जति सक्छ त्यो यथाशक्ति त्यो हिसाबले गर्नुहोस्, म यही भन्न चाहन्छु।
किनभने अब तपाईँ जस्तो एउटा सङ्गीत क्षेत्रको एकदम हस्ती होइन, त्यो बेलादेखिको एक्सपिरियन्सले अहिलेसम्म हामीलाई धेरै राम्रो राम्रो गीत सङ्गीतहरू दिइसक्नु भएको छ र अझै पनि दिने तपाईँको धोको छ होइन, इच्छा छ। सो त्यो सबै हुनको लागि तपाईँको पहिला त हेल्थ ठिक हुनुपर्ने हुन्छ होइन, त्यसको लागि बजेटको आवश्यक छ र तपाईँले भनिहाल्नुभयो ब्याङ्कमा भएको पनि अब सिद्धिँदै सिद्धिँदै आइराखेको छ होइन, तपाईँको बस्ने खानेदेखि लिएर सबै टोटल्ली म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भएको भएर हामी पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ दर्शकहरूलाई जसले हेर्दै हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लागेर एकदमै राम्रो जुन खालको क्रिएसन हामीलाई दिइराख्नु भएको छ, उहाँले अघि पनि भनिहाल्नुभयो, तपाईँले सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले भेटिहाल्नुहुन्छ र उहाँलाई केही सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँको कन्ट्याक्ट नम्बर हामी त्यस पछाडि ब्याङ्क अकाउन्ट नम्बरहरू के छ हामी तपाईँलाई अभाइलेबल गराउनेछौँ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र उहाँको क्रिएसनहरू र उहाँको धोको जुन जुन बाँकी छ त्यो चाहिँ पक्कै पनि हामीले फेरि देख्न पाउनेछौँ। र अब thank you so much, हामी लास्टमा छौँ, यति बेर हामीलाई समय दिनुभयो, तपाईँको एकदमै अस्वस्थता छ त्यसको बावजुद पनि हामीलाई त्यो कुराहरू सेयर गरिदिनु भयो। तपाईँको हेल्थ चाहिँ चाँडै निको होस् त्यसको लागि चाहिँ हामी एकदमै कामना गर्छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरू आउनुभयो, सानो कुरो राखिदिनु भयो है, मैले बोल्ने मौका पाएँ। अस्वस्थको कारणले गर्दा पनि अलिक रेस्पिरेसन अलिक प्रब्लम भइरहेछ, ज्यादा नबोल्नु भनिरहेछ र पनि अब है एउटा कुरा गर्दाखेरि एनर्जी बेग्लै आउँछ है, त्यो कारणले गर्दा पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।